भोलि रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। भोलि नै रवि लामिछाने भारतमा पुगेर कार्यक्रममा सम्बोधन पनि गर्दैछन्, स्वागत कार्यक्रम छ। यो भ्रमण, भारत भ्रमण सरकारको तर्फबाट हो कि होइन, बालेन शाहको विकल्पमा हो कि होइन भनेर अहिले प्रश्नहरू उठिराखेका छ। के हुँदैछ भारत भ्रमणमा गएपछि रवि लामिछानेले के गर्दैछन् अब?
अब यो बडा पेचिलो कुरा, यो मलाई लाग्छ भारतमा यस विषयमा छलफल भइराखेको होला। भारतले कसैलाई छोड्दैन, कसैलाई छोड्दैन, त्यो चाहिँ याद राख्नु। किनभने अहिलेको राजनीति डाइरेक्ट भिड्ने राजनीति छ क्या, भित्रबाट छिरेर षड्यन्त्र गरेर छिर्ने राजनीति छैन। त्यो युक्रेनमा देखिएको छ, त्यो खाडी युद्धमा देखिएको छ। अहिले जे पनि हुन्छ एक प्रकारको पारदर्शी हुन्छ। खालि नेताहरूले के भन्छन् त्यो चाहिँ कसैले अन्दाज गर्दैन, तर के हुँदैछ भन्ने कुरा चाहिँ एक प्रकारको प्रश्न हुन्छ। तर अब जे भारतले कदम लिन्छ त्यो ठोस कदम लिन्छ, चाइचुई गरेर फकाउनेपट्टि लाग्छ जस्तो।
भनेपछि अब रवि लामिछानेलाई यदि मोदीले भेट्यो भने राम्रैसँग झपारेर पठाउँछन्।
झपारेर होइन, मोदीले रविलाई भेट्यो भने एउटा फाइनल डाइरेक्सनमा भारत नेपालको रिलेसन पुग्छ। त्यति मात्रै होइन, अमेरिका र चाइनाको जे रोल छ त्यसलाई चाहिँ सिद्ध्याउने गरिकन या आफ्नो अनुकूल पार्ने गरिकन मात्रै चल्छ, आधी कदम चाहिँ चल्दैन।
अब नेपाल र भारतको सम्बन्धको बाटो तय हुने तरिकाले भनेर भन्नुभयो, रोड तयार हुने तरिकाले, तर रवि लामिछानेको भारत भ्रमण त सरकारको तर्फबाट त होइन नि त। अनि कुन आधारमा, कुन अथोरिटीको आधारमा चाहिँ सम्बन्ध तय गर्छ त भारतले नेपाल र भारतबीच मोदीले?
अब पार्टीको हैसियतले गर्छ होइन। यो पार्टी स्वतन्त्र पार्टी एक प्रकारको यसको तल फाउन्डेसन छ जस्तो मलाई चाहिँ लाग्दैन। यसको जग बसिसकेका छैन। यसको जग बसाउने गरिकन चाहिँ भारतले रोल खेल्न सक्छ, खास गरी तराईमा चाहिँ खेल्न सक्छ होइन। यसलाई पार्टीको स्ट्रक्चर चाहिँ दिन सक्छ, दिनमा सहयोग गर्न सक्छ। उसले विभिन्न पार्टीका पुराना नेताहरूलाई एक ठाउँमा ल्याउन सक्छ भारतले चाह्यो भने होइन। त्यसको कारण के छ भने सबैको जन्मकुण्डली भारतसँग छ, कोही चाइचुई गर्न सक्दैन। यहाँ कराउनु बेग्लै कुरा हो, त्यहाँ भारतीय मन्त्री या अथोरिटीको अगाडि यिनीहरू बोल्नै सक्दैन, त्यो मलाई थाहा छ होइन। जसरी अहिले बालेनको अगाडि बोल्न सक्दैनन् यी 182 जना, त्यस्तै भारतको अगाडि किन बोल्न सक्दैनन् भने यिनीहरूको विगतको एक एक नक्सा छ तिनीहरूसँग। चाइनाले भर्खर लिन थालेको छ, अमेरिकाले भर्खर लिन थालेको छ, तर भारतसँग यिनीहरूको परिवारको बाउको पालादेखि हजुरबाउको पालादेखि अगर पोलिटिक्समा कहीँ पनि यिनीहरू जोडिएका थिए र अहिले आएका छन् भने पनि बाउको पालामा के थियो, हजुरबाउको पालामा के थियो, त्यो माइन्युटली उनीहरूले अध्ययन गरेको छ। किनभने यहाँ मुभमेन्ट फ्री छ भारतीयहरूलाई, हो कि होइन? र यहाँ कन्ट्याक्ट बेसी छ भारतीयहरूको। त्यो कन्ट्याक्टले गर्दा जस्तो एकछिनलाई भनौँ, मेरो विषयमा कसैलाई भारतीयहरूलाई बुझ्नु पर्यो भनेदेखि मेरै परिवारका मान्छेहरूलाई समात्छ उसले, मेरा पुराना साथीहरूलाई समात्छ। त्यो तपाईँलाई थाहा पनि हुँदैन क्या। तपाईँको माध्यमबाट मेरो विषयमा थाहा पाउनु पर्यो भने तपाईँकै राम्रो मान्छे जो हुन्छ त्यसैले तपाईँलाई सोध्छ, तपाईँलाई शङ्कै हुँदैन कि यो भारतले या चाइनाले या अमेरिकाले सोध्न खोजेको भने तपाईँलाई थाहै हुँदैन। जब त्यो एक्सपोज हुन्छ त्यस बेला मात्रै थाहा हुन्छ। तर यो 3 दिन, भोलि 18, 19, 20 भनेको छ, यो 3 दिन चाहिँ बडा त्यो महत्त्वपूर्ण छ नेपालको राजनीतिमा। किनभने
यो 3 दिनले अबको यो सरकार, यो 5 वर्षको सरकारको भाग्य तय गर्छ।
त्यो मात्रै होइन, यो उसले के गर्छ भन्नुहुन्छ भनेदेखि नेपालको अबको भू राजनीतिमा कुन स्ट्याटस हुन्छ त्यो चाहिँ क्लियर हुन्छ।
यो बजेटमा पनि असर पर्ला नि यो कुराले त। रवि लामिछानेको भारत भ्रमणमा गइसकेपछि, जुन भारत भ्रमणमा रवि लामिछाने 3 दिन बिताइसकेपछि तपाईँले भने जस्तो भू राजनीति बाटो कता हो नेपालको तय हुन्छ। त्यही भू राजनीति अनुसारले नै नेपालको बजेटमा पनि विभिन्न ब्याङ्कदेखि अन्तर्राष्ट्रिय संस्थाहरूले ऋण दिने काम पनि त्यसैको आधारमा गर्छ, त्यो पनि तय हुन्छ होइन अब?
यो सरकारमाथि हुन्छ क्या। ऋण दिने जति पनि अन्तर्राष्ट्रिय संस्थाहरू छन् त्यो अमेरिकाको कन्ट्रोलमा छ होइन। त्यस कारणले अमेरिकाको प्लस पोइन्ट त्यो छ नेपाल सरकारलाई आफूपट्टि ढाल्नलाई। चाइनाको के छ भनेदेखि उनीहरूले आफ्नो तर्फबाट दिन्छ, उनीहरूको बिआरआईको प्रोग्राम छ होइन। हिजो मैले एउटा चिज भन्न बिर्सेँ, हामीले बजेटको कुरा गर्दाखेरि यो बजेट भाषणमा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट, यो दुईटा एयरपोर्ट चाहिँ प्राइभेट कम्पनीलाई दिने भनेको छ होइन। त्यसको मतलब 60 अरबभन्दा बेसी त एक्जिम ब्याङ्क चाइनाको छ, पहिलो क्लेम चाइनाले गर्छ है। अर्को क्लेम भारतको प्राइभेट अदानीले एकपल्ट आइसकेको थियो, मैले भाइहरूलाई पनि भनेको थिएँ, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि अदानीको ग्रुपको मान्छेहरूलाई हाम्रै विनोद चौधरीजीले लिएर आएको थियो। त्यसपछि मेरो प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि यस विषयमा कुरा भएको थियो। अदानीको शर्त के थियो भनेदेखि यो दुईटा घाटाको एयरपोर्ट हो, त्यस कारणले मलाई त्रिभुवन एयरपोर्ट पनि दिनुपर्छ अनि तिनटै लिन्छु र निजगढ एयरपोर्ट पनि मलाई दिनुपर्छ भनेर चारटै एयरपोर्टको एकमुष्ट उसले प्याकेज दिएको थियो। चाइनाले चाहिँ दुईटा मात्रै दिन्छ क्या, भैरवा र पोखरा मात्रै। उसलाई के चाहेको छ भने नेपालभित्र उसको बेस चाहिएको छ, त्यो एयरपोर्ट चाहिँ उसको बेस हो। जसरी श्रीलङ्कामा त्यहाँ पोर्ट लिएको छ, पाकिस्तानमा लिएको छ, बङ्गलादेशमा लिएको छ, चाइनाको चाहिँ त्यो तरिका हो। उसको पहिलो क्लेम हुन्छ। यिनीहरूले चाइनालाई दियो भने भारतले कडा विरोध गर्छ, सायद त्यो पनि यसपालाको यो कुरामा उठ्छ रविकोमा होइन। भारतीयहरूलाई दियो भने मैले त्यतिखेर नै उसलाई प्रचण्डजीलाई भनेको थिएँ, अगर दिने हो भने दुईटा शर्त राख्नुहोस्, हाम्रो सिक्युरिटी, एयरपोर्ट सिक्युरिटी र एडमिनिस्ट्रेसन चाहिँ नेपाल सरकारको हुन्छ, म्यानेजमेन्ट मात्रै उसले गर्ने र इन्भेस्टमेन्ट उसले गर्ने, त्यो गर्नुहोस्। र निजगढ एयरपोर्ट बनाउँदा 300 अरबभन्दा बेसीको लागतमा बनाउने गरी नदिनुहोस्, यिनीहरू 600-700 अरबमा बनाउन खोज्दैछन् होइन। त्यो भयो भने नेपाल सिद्धिन्छ र हामी एयर लक हुन्छौँ। अहिले ल्यान्ड लक छौँ, अब एयर लक हुन्छौँ, हामी चारैतिरबाट हामी कब्जामा पर्छौँ। यो चाहिँ गर्नु हुँदैन भनेर मैले त्यतिखेर विरोध गरेको थिएँ। मैले हाम्रो चौधरी ग्रुपलाई पनि यही भनेको थिएँ कि यो दुईटा शर्त हो भने म सहयोग गरौँला, होइन भनेदेखि मैले विरोध गर्नुपर्छ। मैले प्रचण्डजीलाई त मुद्दै म हाल्छु भनेर मैले प्रधानमन्त्रीलाई भनेको थिएँ। त यहाँ के खेल भइराखेको छ है, चाइना यहाँ आफ्नो बेसै बनाउन खोज्दैछ क्या है, अमेरिका पनि त्यही खोज्दैछ। भारतको त अलरेडी बेस छ, यहाँ 50 लाखभन्दा बेसी त भारतीय छन्, योभन्दा ठुलो बेस के हुन्छ होइन। उसलाई यहाँ एयरपोर्ट चाहिएको छैन, के चाहिएको छैन, उसको मान्छे यहाँ छँदैछ।
अब रवि लामिछाने भोलि भारत गएर फर्केर आइसकेपछि बालेन शाहसँग रवि लामिछानेको सम्बन्ध कस्तो हुनेवाला छ? बिग्रिनेवाला छ कि सुध्रिनेवाला छ कि अलिकति चिसिनेवाला छ कि कस्तो हुँदैछ?
मलाई लाग्छ यसमा बालेनको रोल के हुन्छ होइन, बालेनको रोल के हुन्छ, बालेन कोबाट प्रभावित हुन्छ, भारतबाट कुन शक्तिबाट होइन, त्यसले पनि यसलाई गाइड गर्छ या निर्णयमा पुग्नलाई मद्दत गर्छ।
कुन शक्तिबाट प्रभावित हुन्छ भन्ने,
यदि चाइनासँग लागे भारत के अरे बालेन भने यहाँ द्वन्द्व सुरु हुन्छ। अमेरिकासँग मलाई लाग्छ अमेरिकाले यसपालि भारतले चालेको कदममा विरोध गर्दैन होला, किनभने अब चाइनालाई रोक्नको लागि उसले अस्ति क्वाड्सको मिटिङ, यो अब फ्रान्समा जब G7 को मिटिङ हुन्छ त्योभन्दा पहिले भेट्न खोजेको छ, मोदीले मानिराखेको छैन।
हो,
त्यस्तो अवस्थामा भारतको इन्ट्रेस्टको खिलाफ ट्रम्प जान्छ जस्तो लाग्दैन।
भनेको रवि लामिछाने र बालेन शाह फरक फरक शक्तिबाट परिचालित भए भने चाहिँ यो सरकारले दुईवटा डुङ्गामा टाङ हाले जस्तो हुन्छ, त्यस कारणले जुनसुकै बेलामा जे पनि हुनसक्छ।
मलाई के लाग्छ भने भारतले रविलाई फुट्ने सल्लाह चाहिँ दिँदैन। पार्टीमा मिटिङ गरेर बुझेर नेपालमा शान्ति र स्थिरता, कुनै पनि विदेशी शक्तिलाई खेल्न नदिने, जुन हामी भनिराखेका छौँ, विदेशी शक्तिको हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति हुनुपर्छ, नभए हामी पिसिन्छौँ। सायद भारतले पनि त्यही सल्लाह दिन्छ होला। एक त्यसको सँगसँगै त्यसलाई सपोर्ट गर्नको लागि अहिलेको सप्लाई चेन त्यसलाई कायम गरिदिन्छ, अझ बलियो पारिदिने सल्लाह दिन्छ होला। भारतले कुनै चिज रोक्दैन, किनभने केही चिज रोक्यो, कुनै चिज यहाँ नेपाललाई अप्ठ्यारो पार्ने गरिकन गर्यो भनेदेखि उसलाई चाइनालाई खेल्ने मौका दिन्छ।
रवि लामिछानेले भारत भ्रमण गरेर आइसकेपछि नेपालीको लागि, उनीहरूको पार्टीको लागि जेसुकै होस्, सरकारको लागि जेसुकै होस्, नेपालीको लागि चाहिँ फाइदा हुन्छ कि घाटा हुन्छ?
अब उनको बुद्धिले के देख्छ रविले? रविले नेपालको लागि हितमा त्यहाँ सल्लाह गरेर आयो भने रविको राजनीति पनि त्यसैले बलियो हुन्छ। होइन, मैले भारत र चाइना र अमेरिकासँग खेलेर पहिलेको जस्तो नेताहरूले गर्छ त्यसरी नै राजनीति गर्यो भनेदेखि मेरो राजनीति त्यसरी चम्किन्छ भनेर सोच्यो भने यसपालि चाहिँ त्यो नीति चाहिँ लागू हुँदैन। मलाई लाग्छ बालेनलाई त्यही चिजको चाहिँ भ्रम परेको छ जस्तो लाग्छ। अहिले भू राजनीति त्यस्तो एक लाइनमा, सिधा लाइनमा हिँडेको छैन। अहिले के छ भने चाइनाले आफ्नो हितमा नेपालमा हस्तक्षेप नगर्ने भयो भने एकैछिनमा हात छोडिदिन्छ, त्यस बेलामा त ग्राम ग्रुम यो सरकार लड्छ नि त।
अस्ति नै त्यो पहिला एकचोटि मुकुल ढकालले भने स्वर्णिम वाग्लेलाई आरोप लगाए जस्तो रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनु, हामी जेसुकै गर्न पनि तयार छौँ, यो राज्य भुटानीकरण गर्न पनि तयार छौँ भनेको जस्तै कतै रवि लामिछानेले अहिले भारत भ्रमणमा गएर मलाई प्रधानमन्त्री बनाउने बाटो खोलिदिनुहोस्, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म जे गर्न पनि तयार छु, त्यो त भन्ने होइन कतै?
त्यो भनेको त 4 वर्ष भइसक्यो नि, हो कि होइन?
भइसक्यो।
अहिलेको स्थिति त्यो छैन क्या। भारत र चाइनाहरूले विरोध गर्दा पनि क्यालकुलेटेड विरोध गर्छ क्या, आफ्नो हित विपरीत गयो। अहिले चाइनाले सिधै भारतसँग टकराव लिनु भनेको अमेरिकासँग पनि हो, युरोपसँग पनि हो, क्वाड्सको अब जापान भयो, साउथ कोरिया भयो, अस्ट्रेलिया भयो, यी सबै देशसँग उसले टक्कर लिनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाइना पनि छैन। अहिलेको मन्दीले चाइनासँग पैसा छ, तर के छ भनेदेखि उसको इन्डस्ट्रीको प्रोडक्सन बिकिराखेको छैन, उसकोमा डम्पिङ भइराखेको छ, उसको अर्थतन्त्र शिथिल छ अहिले, किनभने उसको सामान दुनियाँको मन्दीको कारणले उसको सामान बिकेको छैन।
हो,
त्यो कारणले पनि अहिले चाइना डाइरेक्ट 10 वर्ष 20 वर्षको लागि चाइनाले प्लानिङ गर्नु बेग्लै कुरा। अहिले तुरन्तै नेपालमा यो सरकारले, बालेनले या रविले स्थिरता र शान्ति ल्याउन सकेन भनेदेखि चाहिँ त्यसको विकल्प खोज्छ। पहिलो चान्स यिनीहरूलाई नै दिन्छ भारतले।
त्यही पार्टीभित्रबाट अरू नेतृत्व।
त्यही होइन, जे गर, बालेनबाटै गराऊ, अरूबाट गराऊ, या तिमीले चाहिँ बहुमत कायम गर्न सक्छौ भने गर भनेर त्यसरी भन्छ। तर शर्त के हुन्छ भने जनताले राहत पाउनु पर्यो। जनताले राहत नपाइकन यहाँ शान्ति हुँदैन, जहिले पनि आन्दोलन हुने डर हुन्छ र शान्ति भएन भने राजनीतिक स्थिरता पनि हुँदैन। उसले भारतले चाइनाको प्रभाव कम गर्न खोज्छ। चाइनाले पनि के हेर्छ भनेदेखि अहिलेको परिस्थितिमा चाइना भिड्ने अवस्थामा छैन, होइन, भिडाउने चाहिँ कोसिस गर्छ। अब चाइनाको मोहरा भएर या विदेशीको मोहरा भएर बालेनले मोदीसँगको रिस या इगोले चाहिँ टक्कर लिन खोज्यो भने यिनीहरूको माइबाप कोही छैन, होइन? यिनीहरूले बुझ्नुपर्छ। त्यो ठाउँमा प्रधानमन्त्री भएर देशको कार्यकारी प्रमुख भएर बस्नु भनेको मतलब मिलाएर देश अगाडि बढाउनु हो। जे जे बाधाहरू आउँछ, एकछिनलाई भनौँ न, अहिले आँधी हुरी आउँछ, हिँड्दा हिँड्दै अहिले तपाईँ टिभीमा देख्नुहुन्छ रुख खस्छ, ढल्छ, बाटो बन्द हुन्छ, अनि लिएर आएर के अरे चेन स लिएर आएर काटेर पन्छाएर डोजर आएर हामी पनि 10 घन्टा 12 घन्टा फसेको छ कि छैन?
हो।
अहिलेको परिस्थिति त्यस्तो छ। यहाँ ठाउँ ठाउँमा अवरोध छ। त्यो अवरोध चाहे त्यो आर्थिक होस्, सामाजिक होस् र एउटा क्षेत्रीय, त्यो पनि द्वन्द्व छ। त्यो सबै चिजलाई सम्हालेर लानको लागि त्यो प्राइम मिनिस्टरको पोस्ट हो क्या, म ठुलो हुँ भनेर देखाउने पोस्टै होइन त्यो।
तपाईँले भन्नुभयो रवि लामिछानेलाई भारतमा भ्रमणमा बोलाएर भारतीयहरूले यसो भन्छ उसो भन्छ, यसो गर उसो नगर भनेर पठाउँछ भन्नुभयो। पाहुनालाई बोलाएर त्यो किसिमले झपारेर थर्काएर दबाब दिएर पठाउला र भारतले? रवि लामिछाने त पाहुना हो भारतको लागि भोलि जाने।
तपाईँ मेरो छिमेकी हुनुहुन्छ, एकछिन घर टाँसेको हुनुहुन्छ, नेपाल र भारत त टाँसिएको छ नि त। तपाईँले मलाई दुःख दिन थाल्नुभयो भने पहिले म सम्झाउँछु, सम्झाएर तपाईँलाई मान्नु भएन भने तपाईँलाई धम्काउँछु, त्यति पनि मान्नु भएन भने म कारवाही गर्छु कि पुलिस कहाँ गएर तपाईँलाई थुन्न लगाउँछु कि आफैले गएर पिट्छु म, हो कि होइन?
हो।
नमानेपछि त के गर्नु? लातका भूत बादशाह नै मान्ता आयो भनेपछि त गएर लात नै हान्नु पऱ्यो कि परेन? त्यो स्टेजको चाहिँ आकलन हुन्छ यो 3 दिनमा के गर्नुपर्छ भन्ने। यिनीहरूलाई चाह्यो भने एकैछिनमा फ्याल्न सक्छ। त्यो यिनीहरूलाई त्यो फ्यालिदिँदाखेरिको इफेक्ट चाहिँ के हुन्छ त्यो चाहिँ आकलन गर्दैछन् चाइना र भारतले। नभए यिनीहरूलाई जसरी एउटा हावाले लिएर आयो होइन, न यिनीहरूको सङ्गठन छ, न गाउँ गाउँमा मान्छे छन्, खालि त्यो विम मात्रै हो। त्यो भन्छन् नि त, यो फेसबुकले बनाएको मान्छे फेसबुकले नै सिद्ध्याइदिन्छ नि। अहिले कक्रोच जनता पार्टीको कहीँ नाम सुन्नुहुन्छ?
छैन।
अनि त्यस्तै चिज यो पार्टीले पनि बुझ्नु क्या, यो जुन विश्वास र आशाको आधारले आएको पार्टी हो, यो आफ्नो शक्तिले आएको पार्टी नै होइन।
हो। अब भनेपछि रवि लामिछाने भारत भ्रमणमा गएर फर्किएर आइसकेपछि चाहिँ बालेन शाह बोल्छन् भन्ने कुरामा हामी ढुक्कौँ, किनभने के त्यहाँबाट एउटा तय हुन्छ भूराजनीति।
बोल्छन् कि बोल्दैनन् यो बजेटभन्दा पनि अब सरकारले लिने कदम, एकछिनलाई भनौँ न, हामीलाई सामान सस्तो चाहियो, गोजीले भ्याउनु पर्यो, त्यो कन्ट्रोल गर्न भारतले मद्दत गर्छ। त्यसलाई बालेनले चाहिँ स्वीकार्छ कि स्वीकार्दैन होइन। भारत भनेपछि जसरी रविको यो भिजिटलाई भारतले बोलाएको हुनाले यो उनी आफ्नै खुसीले गइराखेका छन् भनेर भनिदिनु, त्यो त भारतको बेइज्जत हो नि त। उनीको पार्टी हो नि, सभापति हो नि त, होइन। अहिले कङ्ग्रेसको गगनलाई बोलाएको भए त्यो कङ्ग्रेसले के गर्छ मलाई मतलब छैन भन्दा हुन्थ्यो, होइन। अर्को एमालेलाई बोलाएको भए त्यो भन्दा हुन्थ्यो, तर आफ्नै पार्टीको अध्यक्ष होइन, र ऊ पनि सांसद छन्, होइन।
मन्त्री पनि हो नि।
ऊ त सांसद त छन् नै त, रविको कुरा गरेँ मैले।
रवि त हो हो हो,
त्यस्तोलाई इग्नोर गर्नु भनेको यो पोलिटिकल कल्चर पनि होइन, पोलिटिकल सुइसाइड हो, यो सुइसाइड हो।
कल्चर होइन।
अघि अब के असर पर्छ तिमी
यसको यो जुन अस्ति भनेको त्यो कुराको पनि भारतले यसपालि मूल्याङ्कन गर्छ अहिले रवि जाँदाखेरि।
मूल्याङ्कन गरिसकेका छ नि, त्यो भन्नै पर्दैन। तपाईँ हामी त बहस गर्छौँ भने यहाँ त हरेक चिजको रेकर्ड हुन्छ त्यहाँ। त्यसै भू राजनीति चलेको हुँदैन नि त, भू राजनीतिमा सबै चिज हुन्छ। तपाईँलाई म भन्दैछु त, हामी जुन यहाँ कुरा गर्छौँ होइन, मलाई भेट्न आउँदैनन् त्यो मलाई थाहा छ, तर तपाईँ मैले बोलेको कुराले नेपालमा के असर पर्छ त्यो उनीहरूले स्टडी गरिराखेको हुन्छ। दुर्गाले गरेको कदममा के असर पर्छ त्यो उनीहरूले इभ्यालुएसन गरिराखेको छ। यो बजेटले जनतालाई प्रत्यक्ष के फाइदा हुन्छ त्यो उनीहरूले बुझिराखेको छ। विभिन्न च्यानलबाट त्यो चिज उनीहरूले आफ्नो विचार प्रसारित गरिराखेको हुन्छ। त्यो प्रसारण गर्ने बोल्ने मान्छेलाई पनि त्यो फिलिङ हुँदैन कहिलेकाहीँ अघि, तर कतिजनाले चाहिँ जानी जानी बोलेका हुन्छन्। त्यो तपाईँले उनीहरूको जुन अन्तर्वार्ताबाटै तपाईँ पत्ता लगाउन सक्नुहुन्छ, कसको लागि बोलेको, किन बोलेको, कसरी बोलेको, त्यो सबै थाहा हुन्छ।
अब यतिखेर प्रचण्ड सिकिस्तै बिरामी हुनुहुन्छ अरे, उहाँ अहिले बिरामी भएर हस्पिटलको बेडमा थुप्रिएर बस्नु भएको छ अरे। अस्ति गणतन्त्र दिवसको कार्यक्रममा पनि त्यही बिरामीको कारण नआएको अरे। उहाँको स्वास्थ्य अवस्था निकै गम्भीर छ, निमोनिया भएको भन्ने कुरा पनि आइराखेको छ। के छ यो प्रचण्ड एक्कासी बिरामी हुनुको कारण के हो? बुढो भएर?
होइन, यो पोलिटिक्सहरूको पोलिटिसियनहरू बडा विचित्र छ क्या। अब यो पोलिटिकल न्युमोनिया हो कि साँच्चैकै न्युमोनिया हो कसैलाई थाहा हुँदैन। हेर्नुहोस् अघि उनीहरूलाई कुनै चिजलाई बाइपास गर्नु पर्यो, एभोइड गर्नु पर्यो भने उनीहरूले यस्तै बहाना गर्छन्, हो कि होइन?
हो। भनेको अस्ति गणतन्त्र दिवसको दिनमा अभोइड गर्नलाई हुन सक्छ त्यो?
त्यो अब त्यो चाहिँ नहोस् अघि, त्यसले उनलाई के फाइदा गर्दैन। अगर प्रचण्डजी साँच्चै नै बिरामी हुनुहुन्छ भने हामी स्वास्थ्यको कामना गरौँ। मसँग त राम्रै रिलेसन छ, हामी क्रिटिसाइज चाहिँ गर्छौँ उनको नीति, उनको व्यवहारको, त्यो हाम्रो हक पनि हो, हाम्रो कर्तव्य पनि हो।
ल साँच्चीकै बिरामी रहेछन् भने त उहाँलाई स्वास्थ्य लाभको कामना दिउँ। यदि तपाईँले भने जस्तो पोलिटिकल बिरामी हो भने अहिले यो पोलिटिकल बिरामी हुनुपर्ने जरुरी अवस्था के छ? अहिलेको त्यो समय के छ र त्यस्तो विधि बिरामी भइहाल्नु पर्ने पोलिटिकल?
अहिले यत्रो कुरा गऱ्यौँ रविको भारत भ्रमण त्यही हो, अगर पोलिटिकल न्युमोनिया हो भने, किनभने उनको जाने ठाउँ बन्द हुन्छ, त्यो हो।
ए योसँग पनि जोडिन्छ र प्रचण्ड?
उनी अमेरिका जान सक्दैनन्, चाइना जान सक्दैनन्।
भनेको यो बिचमा रवि लामिछाने जाँदाखेरिमा रवि उता भारतबाटै सोध्छ एकचोटि तेरो विचार के छ भनेर प्रचण्डलाई सोध्छ, त्यो नसोधोस् भनेर चाहिँ बिरामी भएको।
होइन, त्यो होइन। अब भारतले रविलाई या स्वतन्त्र पार्टीलाई साथ दियो भनेदेखि त उसलाई साथ दिने को छ? नेपाली जनताले रिजेक्ट गरिसक्यो, चाइनाले पत्याउँदै पत्याउँदैन, भारतले पनि चाहिँ अर्को पार्टीलाई चाहिँ साथ दिन थाल्यो भनेदेखि त उनी घरका न घाटका भए नि त, उनी कहाँ जाने? अनि त्यही हस्पिटल बेडमा भयो, नभएदेखि त्यहाँ सोध्छन् मान्छेले। अब तपाईँहरूले मौका पाउनुभयो भने भाइहरू जस्ता मिडिया पर्सनहरूले त यो प्रश्न त उठाउँछन् नि, मसँग त उठाउनुहुन्छ भने
त्यो त फाइदा के छ क्या प्रचण्डलाई त्यहाँ बसेर? यो दुई चार दिन त छल्ला, सधैँभरि त त्यहाँ बस्न सकिँदैन। दुई चार दिन छलेर प्रचण्डको अवस्था सुध्रिनेवाला छ र? अनि भू राजनीति अवस्था
होइन। जब झट्का पर्छ नि, जब झट्का पर्छ, जब झट्का लाग्छ, त्यसलाई एब्जर्भ गरेर त्यो गर्नलाई पनि त टाइम लाग्छ नि त। त्यो त्यहाँ त्यो बेडमा बसेपछि आफूले चाहेको भन्दा अर्को मान्छे भेट्न आउँदैन होइन।
त्यसलाई एडजस्ट गर्नलाई टाइम लाग्छ।
आफ्नै घरमा भए त भेट्न खोज्ने मान्छे थुप्रै आउँछन्, भिड आउला के आउला, त्यो पनि हो। उनीले आफूलाई त्यो आउने सक, अगर है पोलिटिकल बिरामी निमोनिया हो भने आउने सकको लागि उनी प्रिपेयर भएर अब मेरो राजनीति सिद्धियो भन्नको लागि त्यो आफूलाई कन्सन्ट्रेट गरेको भनौँ न, ध्यानमा बसेको जस्तो कुरा हो त्यो।
अब यो भइराख्दाखेरिमा बजेट पनि अस्ति भर्खरै प्रस्तुत भइसक्यो। बजेटको विषयमा विभिन्न टिकाटिकपट्टि छलफलहरू भयो, तर यद्यपि त्यो बजेटको अब संशोधन हुनेवाला छैन, त्यही बजेट नै पास हुनेवाला हो, त्यसमा कुनै शङ्का छैन। यो बिचमा अब धेरैजसो मान्छेहरूले चाहिँ त्यो बजेट भनेको एउटा भाषण मात्रै हो, स्पेसल कुरा चाहिँ कहाँ कहाँ कति कति खर्च छुट्याउने भन्ने कुरा चाहिँ रेड बुकमा आउँछ, रातो किताबमा आउँछ भनेर अझै पनि मान्छेहरू आशामा बसिराखेका छन् क्या। त्यसैले त्यो बजेटमा नसमेटिएको कुरा अब रेड बुकमा समेटिएर आउँछन् भनेर मान्छेहरूले पर्खिनु जरुरी छ कि छैन अब अहिले?
मोटामोटी सबै चिज क्लियर भइसक्यो होइन। जस्तो एकछिनलाई भनौँ न, हर्क भाइकै कुरा लिउँ, कोशीबाट पानी ल्याउने भनेको कुरा सानो पैसाले हुने कुरा त होइन, त्यो त एउटा प्रोजेक्ट हुन्छ होइन, राष्ट्रले केन्द्रले गर्ने प्रोजेक्ट हो, त्यो लोकल बडीले गर्ने पनि होइन। त्यो प्रोजेक्टको लागि अगर भएको भए त्यो उनीहरूको प्रायोरिटीमा परेको भए त्यो बजेट भाषणमै आउँथ्यो।
बजेटमै हुन्थ्यो।
जस्तो प्रोजेक्टका नामहरू त लिएको छ नि बजेटहरूमा, जस्तो के मरिन चाहिँ डाइभर्सन भन्छ होइन, अरू के के भन्छन् त्यस्ता, जस्तो फास्ट ट्र्याकको कुरा आएको छ, पूर्व पश्चिम राजमार्ग भन्न आएको छ।
हो।
एउटा चिज बडा मजाको भएको छ, प्रधानमन्त्री महेन्द्र राजमार्ग भन्छन्, अर्थमन्त्री पूर्व पश्चिम राजमार्ग भन्छन्। यो के हो? यो स्लिप अफ the tongue, जिब्रो चिप्लेको हो कि यो चाहिँ
जानी जानी गरे।
जानी जानी गरेको? यस्तो हुन्छ क्या यो डिप्लोमेटिक सर्कलमा। यो चिज पनि अध्ययन गरेको हुन्छ। यसको पनि रविले त्यहाँ स्पष्टीकरण दिनुपर्छ भारतमा। यस्तो चिजले समात्छ क्या मान्छेले। त्यो मैले हिजो चाहिँ कुरा उठाउन बिर्सेँ मैले। तर के छ भनेदेखि त्यो रेड बुकमा आउनु नआउनु गौण कुरा हो। एउटा कुरा के क्लियर छ भने 14 खरब 5 अरबको जुन राजस्व सङ्कलन भनेको छ त्यो असम्भव छ। त्यसको लागि हामी कहाँमा इम्पोर्ट बढ्नुपर्छ। इम्पोर्ट बढाउनको लागि हामीसँग त्यो पैसा खर्च गर्ने हामीसँग लजिस्टिक सपोर्टै छैन भने क्या। तपाईँलाई 1 अरब रुपियाँ दिएर तपाईँको गाउँमा ल यो खर्च गर गोकर्ण भाइ, 1 अरब रुपियाँ एक महिनामा खर्च गर्न सकिस् भनेदेखि तेरो, होइन भनेदेखि त मेरो गुलाम भयो भनेर तपाईँ सक्दै सक्नुहुन्न नि। सक्नुहुन्छ त्यहाँ? काठमाडौँ भए तपाईँ जग्गा किन्नु होला, के गर्नु होला, कसो गर्नु होला, त्यही पनि काठमाडौँमा पनि खर्च गर्न गाह्रो पर्छ। तपाईँसँग त्यो किसिमको एब्जर्भ गर्ने तपाईँसँग मेकानिजम हुनु पर्यो खर्च गर्नलाई। एकछिनलाई भनौँ न, फास्ट ट्र्याक जुन अहिले निजगढ फास्ट ट्र्याक बन्दैछ, त्यस बेलामा यही कुरा आएको थियो, 4 वर्षमा सिद्ध्याउनको लागि 4 वर्षमा त्यो प्रोजेक्टको सारा पैसा खर्च नगरिकन त्यो बाटो त बन्दैन, त्यहाँ सामान पुर्याउनु पर्छ होइन।
हो।
त्यो अब तपाईँलाई दिनको 50 ट्रक त्यहाँ सिमेन्ट पुर्याउनु पर्ला, 500 ट्रक गिट्टी पुर्याउनु पर्ला, अनि त्यो जाने बाटो त हुनु पर्यो नि। नभएदेखि थानकोटमा चाहिँ जाम भएको जस्तो, नौ विषयमा जाम जस्तो भइदियो भनेदेखि त त्यसैले तपाईँको टाइम बढाउँछ नि। अनि यसको म्यानेजमेन्ट हुनुपर्छ क्या। त्यो फास्ट ट्र्याक बनाउने बेलामा यही चिज मैले आर्मीलाई भनेको थिएँ, यो गर्नुपर्छ र यसरी हामीले त्यो सप्लाई त्यहाँ पुर्याउनेमा बाधा गर्न के छ त्यो बाधा हटाउन सक्नुपर्छ र त्यसलाई फिल्डमा ठाउँमा त्यसलाई हामीले युज गर्न सक्नुपर्छ। तपाईँले 1000 ट्रिप गिट्टी त पठाउनु हो, तर अर्को ट्रक आउने बेलामा त्यो गिट्टी त बिछाइसकेको हुनुपर्छ कि पर्दैन? नभए अर्को ठाउँमा कहाँ राख्नुहुन्छ? यस्ता चिजहरू हुन्छ। हामीसँग यो एमाउन्टको पैसा खर्च गर्न सक्ने चाहिँ हामीसँग क्यापेसिटी पनि छैन।
क्यापेसिटी छैन।
छैन भनेको मतलब हामी गर्न सक्दैनौँ होइन, त्यस किसिमको प्लानिङ हुनुपर्छ भनेको। मैले फास्ट ट्र्याक सुरु गर्दाखेरि आजभन्दा 9 वर्ष पहिले, 23मा गएर 10 वर्ष भयो भनौँ न, 10 वर्ष पहिले यसरी प्लानिङ गरिदिएको थियो। त्यो प्लानिङ देखिँदैन यसमा।
भनेपछि रेड बुक भन्ने पनि एउटा भ्रम हो।
त्यो तपाईँलाई यसमा यति छ भन्ने कुरा हो। त्यही चिज दसौँ वर्ष चल्न सक्छ। तपाईँले खर्च गर्न सक्नु भएन भने तपाईँकै कारणले पनि, पैसा भएर पनि तपाईँ त्यो प्रोजेक्ट तपाईँले सिद्ध्याउन सक्नुहुन्न टाइममा, धेरै बाधाहरू हुन्छ। त्यो किसिमको इन्फ्रास्ट्रक्चर नेपालमा छैन, भारतमा
भनेपछि यसपालि हर्क साम्पाङको धरानमा कोशीबाट पानी ल्याउने सपना पनि पानीमै बग्ने हो कि के हो त?
होइन। म त त्यसको विरोधी हो, त्यो गलत काम गर्दैछ क्या।
पानीमै बग्ने देखियो होइन अब यो बजेटबाट?
होइन, त्यो गर्नु पनि हुँदैन। म त नभएकोमा मलाई चाहिँ चित्त बुझेको छ, त्यो पैसाको वेस्टेज हो। म त त्यो सर्दो खोला जुन चाहिँ छ विजयपुर डाँडाको उतापट्टि, त्यो बानेदेखि पानी नै पानी छ, पानी पनि छ, बिजुली पनि छ, सिँचाइ पनि छ, सबै चिज छ।
हो।
एउटै चिजले चारवटा काम हुन्छ। त्यो त्यहाँबाट जुन पाइपबाट पानी लिएर आउने हो, त्यो पानी खाने पानी मात्रै हुन सक्छ, त्यसले अरू चिज गर्न सक्दैन। त्यस्तो काम गर्नु हुँदैन। यो सस्तो हो। तपाईँलाई आकाशमा अहिले पानी छैन सर्दुमा, तर एक वर्षातमा त्यो टम्म भरिन्छ। अर्को वर्षातदेखि त तपाईँलाई पानी नै चाहिँदैन। तपाईँले बनाउँदा नबनाउँदा त्यहाँ पानी जमिसकेको हुन्छ। तपाईँलाई फ्रीमा पानी पाउँदै हुनुहुन्छ एउटा ड्याम बनाइदिएको अवस्थामा तपाईँलाई कोसीबाट लिएर आउनु यो मूर्खता हो। म अहिलेदेखि होइन, यो भ्रम हो, के अरे हर्कले को प्रोजेक्ट हो, यो पञ्चायत टाइमदेखिकै प्रोजेक्ट हो र यसमा एसियन डेभलपमेन्ट ब्याङ्कले पैसा दिने यो सबै चिज भएको। म सुरुदेखि नै पञ्चायत टाइमदेखि नै म त धरानकै मान्छे हो नि। यो बुद्धिमानी हुँदैन सर्जु खोलामा चाहिँ बाँध बाँधिदिनु, त्यो नै उपाय हो भन्ने मान्छे म हो। त्यस कारणले यो नभएको ठिकै छ। एक त पैसा पनि छैन, त्यो मल्टिपर्पस हुन्छ क्या त्यहाँ। त्यो बाँध बाँध्यो भनेदेखि त्यसको खर्च त्यहाँ आउने टुरिस्ट, त्यहाँ त नाउ चलाउने हुन्छ, बोटिङ गर्न पायो, गर्मीमा आएर भारतबाट पनि आएर जसरी के अरे के टार भन्छन् त्यहाँ, भेडे टार जान्छ, त्यस्तै त्यहाँ जान्छन्। अहिले उसको के अरे कुलेखानी कस्तो भएको छ, त्यहाँ माछा हुन्छ, त्यहाँ अरू पानीमा गर्ने तपाईँको खेती हुन्छ, धेरै चिज छ, त्यो मल्टिपर्पस चिज हुन्छ। मैले सुरुदेखि त्यो भनेको, हर्कले पनि अहिले त्यो प्लान अगाडि बढाउनु, त्यसको लागि चाहिँ साँच्चै भन्ने हो भनेदेखि नगरपालिकाहरूलाई पनि वर्ल्ड ब्याङ्कले सिधै लोन दिन्छ, सिधै लोन दिन्छ। मेरो भाइको बुद्ध एयर छ, भाइहरूको, मेरो काकाको, अहिले काका बित्नुभयो, दुईवटा भाइहरू छन्, वीरेन्द्र र शिवेन्द्र, उनीहरूको बुद्ध एयर छ, त्यसमा वर्ल्ड ब्याङ्कको लोन छ। कम्पनीलाई त वर्ल्ड ब्याङ्क दिन्छ, तपाईँ प्रोजेक्ट लिएर जानुहोस् न, तपाईँलाई दिन्छ नि। उपाय थुप्रै छन्, त्यो उपाय खोज्नुपर्छ हर्कले। यो लिने ढिपी हर्कले पनि गर्नु हुँदैन। पानी चाहिँ धरानमा चाहिन्छ, अरू त कुरै छोड्नुहोस् न। हाम्रो तीन धारे भन्ने छ धरानमा, पुरानो बजारभन्दा माथि, त्यहाँ हाम्रो 3.5 बिघा जग्गा थियो। त्यो पानी खान त्यहाँ पानी थियो क्या, तिनवटा धारा त्यो भन्छ नि, त्यो पानी निक्लिने होइन, त्यो धारा बनाएको थियो। त्यहाँबाट बोकेर ल्याउनको लागि त्यो दुई धारा चाहिँ हाम्रो जग्गामा पर्थ्यो। हामीले त्यो जग्गा पानी खानलाई मात्रै किनेको हो हाम्रो हजुरबाबुहरूले। त्यति बेलामा 3.5 बिघा जग्गा 450 रुपियाँमा किनेको हो, हेर्नु। अनि त्यहाँ पहिले कमारा कमारी हुन्थे, हामी कहाँ पनि तामाङहरू थिए, तिनीहरूलाई ल्याएर त्यहाँ बसाएको थियो। तिनीहरूले त्यो 3.5 बिघामा हामीले बगैँचा लगाइदिएको थियो, त्यसको आम्दानी तिनीहरूले नै खान्थे। तिनीहरूको काम के थियो भने बिहान र बेलुका गाग्रोमा डोकोमा राखेर होइन बोकेर ल्याएर आएर हामी कहाँमा घरमा पानी जम्मा गरिदिने त्यो काम पनि थियो। म त त्यस बेलादेखिको धरानको मान्छे हुँ। पानीको के महत्त्व छ र त्यहाँ धरानमा के दुःख छ त म भोगेको मान्छे हुँ। अहिले हर्कहरूको पालामा त धेरै सुविधा छ, धेरै सुविधा छ। हाम्रो पालोमा सुविधा थिएन।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामीले हाम्रो अभियानको माध्यमबाट जनतामा आशा विश्वास दिलाउन खोज्छौँ, होइन? त्यसको लागि हामीहरूले जनतालाई निराश हुनबाट रोक्नुपर्छ। त्यो हाम्रो अभियान हो। बाटो देखाइदिने पनि हाम्रो अभियान हो। यो राष्ट्रिय सवालले चलाएको अभियानमा तपाईँ स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश भाइ र मिन भाइ हुनुहुन्छ। यी पाँचवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिएर सहयोग गरिदिनुहोस्। हाम्रो अभियान राष्ट्रिय सवालले एउटा क्युआर कोड जारी गरेको छ। त्यसमा राजेश भाइ र हाम्रो सबिना राई पुनले 1000 हामीलाई सहयोग गर्नुभएको छ। दुइटैलाई धन्यवाद छ। अरूले पनि सहयोग गरेर अभियान बढाइदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।